जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
आज हामी एउटा अभियानमा छौँ। देशले नयाँ सरकार पायो, त्यो सरकार सफल हुनुपर्छ। सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री, उहाँले धेरै राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ र जनताले चाहेका छन् भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ। हाम्रा देशका ठुल्ठुला नेताहरूले जसरी भ्रष्टाचार गरेका छन् उनीहरूलाई पार्ता कस्नै पर्छ। धेरैको भनाइ छ, जनताको भनाइ छ, भ्रष्टाचारलाई छोड्नु हुँदैन, जोसुकै किन नहोस्। एउटा अभियान हामीले सुरु गर्नै पर्छ। देशमा सुशासन चाहिन्छ, देशमा शान्ति सुरक्षा अमन चैन चाहिन्छ। उद्योगपति व्यापारीको पीडा पनि छ, कतिपय ठाउँ आक्रमण भएको छ, उनीहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ। राज्यका चुनौतीहरू छन्, उद्योग धन्दा सुचारू हुनैपर्छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज अब सरकार कस्तो बन्नुपर्छ, सुशीला कार्कीको नेतृत्वको सरकारका चुनौतीहरू के के हुन्, मन्त्रीमण्डल भोलि विस्तार हुँदैछ, यसबारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा सामाजिक अभियन्ता राममणि रायमाझी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ पनि मन्त्री बन्ने हल्ला छ, कसरी मन्त्री बन्दै हुनुहुन्छ भन्नुहोस् त, आधार दिनुहोस् त मलाई।
मन्त्री बन्ने भन्ने विषयको कुरा चाहिँ हजुरको यो हाम्रो अभियानका साथीहरूबाटै चाहिँ चुनेर आउने कुरा हो। अहिले पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ यो भोट प्रथाबाट पनि मन्त्री बनाउने कि भन्ने खालको कुराहरू आएको छ।
त्यसो भोटिङ गर्ने, जेनजी पुस्ता, जेनजी पुस्ताको भोटिङ हुन्छ, को को मन्त्री बन्ने त्यसमा भोटिङ सुरु भएको छ भएको छैन?
भोटिङ गर्ने जेनजी पुस्ताहरूले, को को मन्त्री बन्ने भन्ने भोटिङ सुरु गर्ने भन्ने कुरो भएको छ, अहिलेसम्म सुरु भएको अवस्था।
त्यसो जेनजी पुस्ताले अब मन्त्री बनाउन पनि भोटिङ सुरु गर्छ, कसलाई मन्त्री बनाउनु भन्ने, त्यसमा तपाईँ पनि पर्नुभयो।
सुरु गर्छ। कसलाई मन्त्री बनाउने भन्ने, सम्भावनाको कुरा छ।
जेनजी पुस्ताले तपाईँलाई अगाडि सार्यो भने अब अहिले त चुनौती छ, राजनीतिक घटनाक्रम अगाडि बढिरहँदाखेरि होइन, जनताले अहिले के खोजेका छन् भन्दाखेरि विकास र समृद्धि खोजेका छन्, भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन्। अहिलेको सरकारले त्यो दिन सक्छ?
अहिले त अब अन्तरिम सरकारको कुरा छ ऋषि सर। अब यो 6 महिनाभित्रमा त कति चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने र सुशासनको कुराहरूमा अगाडि बढ्न सकिन्छ भन्ने विषय कुरा ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर एउटा स्थिति पद्धति चाहिँ बस्ने र अब चाहिँ चुनावी प्रक्रियामा जुन अहिले हाम्रो नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले समय तोक्नु भएको छ फागुन 21 को लागि, त्यस पछाडि चाहिँ एउटा चुनावी प्रक्रियाबाट आएको चिजबाट पक्कै पनि देशमा शान्ति, भ्रष्टाचार चाहिँ नियन्त्रण लगायतका सबै कुराहरूलाई चाहिँ नियमन गरेर अगाडि बढ्ने विषयमा एउटा सिस्टम बन्नेछ र त्यसले एउटा रूप लिनेछ भन्ने आशा।
अब मन्त्री परिषद कति सदस्य बन्ला? जेनजी पुस्ताको भनाइ के छ?
अहिले ठ्याक्कै मन्त्री परिषदको विस्तार विषयमा सम्भवतः आज बेलुका पनि यस विषयमा कुरा हुन्छ विस्तृतमा, कति सदस्य बनाउने र भोलि नै कतिजनाले शपथ लिने भन्ने विषयमा यकिन भइसकेको अवस्था छैन। तथापि अब अहिले हामीसँग भएका मन्त्रालयहरू सबै बनाएर अगाडि बढ्ने कि अहिले काम चलाउ मेन मेन आवश्यक पर्ने विशेष मन्त्रालयहरूलाई चाहिँ प्राथमिकता राखेर गठन गर्ने भन्ने विषय कुरा बेलुकासम्म टुङ्गो लाग्ला।
बेलुकासम्म टुङ्गो लाग्छ, छलफल भइराखेको छ।
छलफल भइराखेको।
जेनजी पुस्ताले कतिजनालाई मन्त्री बनाउने प्रस्ताव गरेको छ?
अहिले अहिले सङ्ख्या 5 देखि 10 जना भित्रको सङ्ख्या करिबनको कुरा चलिरहेछ।
मन्त्री परिषद कुरा सङ्ख्या बालेन शाहको कतिजना, प्रधानमन्त्री सुशीला कार्कीको कतिजना, राष्ट्रपति रामचन्द्र पौडेलको कतिजना, प्रधान सेनापति अशोक सिग्देलको कतिजना?
कोटाको थ्रुबाट भन्दा पनि अहिले चाहिँ नि आवश्यक योग्य व्यक्तिहरूलाई चाहिँ नि अगाडि सार्ने, अथवा चाहिँ जेनजी पुस्ताहरूको विषयमा चाहिँ भोटिङ प्रथाबाट को कोलाई सेलेक्ट गरेर ल्याउने भन्ने विषयको कुरा चाहिँ अहिले निर्कोल फाइनल भइसकेको अवस्था छैन। तर चाहिँ अब क्षमतावान योग्य मान्छेहरूको कुरा पनि यदाकदा चाहिँ समाचारहरूमा आएका कुराहरू छन्। ठ्याक्कै चाहिँ परिस्थिति कसरी अगाडि बढ्छ
ठ्याक्कै कतिजना मन्त्री बनाउनु भन्ने सहमति भएको छैन।
करिबन आकार
9 कि 7 कि कतिजना ठ्याक्कै
5 देखि 10 को बिचको कुरा छ। ठ्याक्कै
5 देखि 10 को बिचको कुरा छ।
कुरा
कस्ता कस्ता मान्छे मन्त्री बन्दैछन् त्यसको क्राइटेरिया क्या अब ठ्याक्कै कुन कुन क्षेत्रका मान्छेहरू?
क्राइटेरिया जस्तो अब यसमा निष्पक्ष, अब पार्टीमा चाहिँ कुनै सदस्यता नभएका, पार्टीको चाहिँ बाट कुनै पार्टीमा बिलोङ्स चाहिँ नगर्ने, स्वतन्त्र र क्षमतावान सक्षम, जसले चाहिँ एउटा आफ्नो भिजन डेलिभर गर्न सक्छ समाजमा र त्यसले चाहिँ आउने दिनहरूमा चाहिँ जुन जेनजीले चाहिँ आन्दोलन सुरुवात गरेसँगै यसको एउटा सपना साकार गरेर सार्थक बनाउने अभियानमा लागेको छ जुन जेनजी पुस्ता, यसले चाहिँ हाम्रो सपनालाई साकार गर्ने खालको परिस्थिति बनाओस् भन्ने हिसाबले छनौट हुन्छ भन्ने आशा।
होइन, जेनजी पुस्ता एक छ अहिले होइन, त्यहाँ समस्या छैन, जेनजीहरूको बिचमा द्वन्द्व विवाद मतभेदहरू छैन, देशभरिका जेनजी पुस्ता एक छन्।
जेनजी समस्या छैन अहिले, छैन छैन, त्यस एक छन्, बिल्कुल एक छन्।
अनि अब जेनजी पुस्ताले बालेन शाहलाई नेता मान्छ कि अरू कसैलाई मान्छ आजको दिनमा?
अब यो होइन, अब यस्तो छ, अब संवैधानिक कुराहरूलाई हेर्ने हो भने चाहिँ अब यो सुशीला कार्की हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो कानुनविदहरूसँग पनि सल्लाह गर्नुभएको छ।
तपाईँहरूको नेताको जेनजी पुस्ताको
यो अब संसद विघटनको कुरा आइ नै सक्यो। यस पछाडि चाहिँ अब संविधान संशोधन गरिसके पछाडि बालेन शाह आउन मिल्ने कि नमिल्ने, पछि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने सवालमा को को चाहिँ इलिजिबल क्यान्डिडेट हुनुहुन्छ भन्ने कुराहरू त्यो संविधानका कुराहरू छलफल गरेर
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै बनाउने हो
बनाउनु पर्छ, त्यसको विकल्प छैन।
त्यसको लागि संविधान संशोधन गर्नु पर्यो।
संविधान संशोधन आवश्यक पर्यो र त्यो संविधानविदहरूले आवश्यक सल्लाह गर्नुपर्छ भन्ने अब म महसुस गरेको खण्डमा उहाँले गर्नु पनि सक्नुहुन्छ,
प्रधानमन्त्री संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा मुलुकलाई लिएर जानुहुन्छ।
त्यसको विकल्प छैन। गर्नु प्रधानमन्त्री,
राष्ट्रपति कि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति होइन।
राष्ट्रपतिको कुरा चाहिँ अब कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल हुन्छ, त्यो पनि छलफल विषय।
अहिले व्यवस्थाको विकल्प तपाईँले खोज्या होइन।
व्यवस्था त अब यो संविधानलाई त यसलाई मासेर अर्को नयाँ संविधान सबै तयार भइसक्यो, सर्वसम्मत
यो संविधान मान्न त सबै तयार भइसक्यो नि त, सर्वसम्मत रूपमा संविधान सङ्गत रूपमा संविधान बमोजिम सरकार बन्यो नि त।
बन्यो। संविधान त मान्नुपर्छ, यसलाई यही संविधानलाई लिएर अगाडि बढ्नुपर्छ।
यो संविधान संशोधन गर्ने
संविधान संशोधनको पाटो जस्तो अब निर्वाचन
के के विषयमा सम्बोधन गर्ने, संविधान संशोधन गर्दा के के विषयमा ध्यान दिने?
आयोगले संविधान संशोधनको कुराहरूलाई पछि आउने यी पुराना पार्टीहरूलाई राख्ने कि तिनीहरूलाई पनि चाहिँ विघटन गर्ने अथवा नयाँ प्रक्रियाबाट अगाडि बढ्ने भन्ने विषयको कुराहरू चाहिँ प्रधानमन्त्रीले डिसिजन गरिसके पछाडि निर्वाचन आयोगबाट आएको डिसिजनले निर्कुल गर्ने कुरा भयो भोलिको दिनमा। तर अहिले चाहिँ नि ठ्याक्कै पुराना पार्टीहरू पनि आउन नपाउने भन्ने चिज व्यवस्था छैन। उहाँहरू पनि निर्वाचन प्रक्रियाबाट चुनिएर आएको अवस्थामा संसदीय प्रक्रियाबाट फेरि सरकारमा सामेल हुन पाउने व्यवस्था छ।
संसदीय प्रक्रियाबाट सबै दलले चुनावमा भाग लिन पाउँछ, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा मुलुक जान्छ।
हजुर, मुलुक जान्छ।
बालेन शाहले नयाँ पार्टी खोल्नुहुन्छ, ठ्याक्कै सम्भावना छ।
सम्भावना बालेन शाहले पनि नयाँ पार्टी खोलेर आउनुको विकल्प छैन, सम्भावना छ। अब को कसलाई समेट्नुहुन्छ त्यो उहाँको कुरा भयो।
नयाँ पार्टीमा को को रहन सक्छ?
होइन, उहाँले अब कसरी वर्कआउट गर्नुहुन्छ, को कसलाई राख्नुहुन्छ, अब त्यो त उहाँले जान्नु होला। भोलि उहाँको कुराहरूको विषयमा हामीलाई ठ्याक्कै भन्न सक्ने अवस्था भएन। अहिले जेनजीबाट आएको कुराहरूमा,
जेनजीबाट आएको कुरा के त ठ्याक्कै?
जेनजीबाट आएको पनि अब अहिलेको चाहिँ 6 महिना
बालेन शाहकै नेतृत्वमा नयाँ पार्टी के अर्को पार्टी गठन गर्ने? नयाँ पार्टी जेनजीहरूले पनि नयाँ पार्टी खोल्ने भनेको छन्, जेनजी पुस्ताले पनि नयाँ पार्टी खोल्ने भनेको छन्।
होइन, यस्तो छ, जेनजी अहिलेको जेनजी पुस्ताले, जेनजी पुस्ताको कुरा के थियो भन्नुहुन्छ भने हामीले बालेनजीलाई पनि तपाईँले समर्थन गरेर यो सरकारको नेतृत्व गरेर अगाडि बढौँ, अवस्था चाहिँ यस्तो छ भन्ने कुरा गरिसके पछाडि अब उहाँले चाहिँ नि यो 5-6 महिनाको समयले चाहिँ नि त्यति राम्रो डेभलपमेन्टको कुराहरूलाई डेलिभर गर्न सकिन्न कि भन्ने हिसाबको कुरा हो, या उहाँले चाहिँ नि अब अहिले तत्काललाई चाहिँ सुशीला कार्कीलाई अगाडि बारेको सार्दा मेरो समर्थन छ भन्ने हिसाबले कुरा गर्नुभयो। उहाँले चाहिँ भोलि सबै यो प्रक्रिया मिलेको खण्डमा 6 महिना पछाडि हुने जुन आह्वान भएको छ आम निर्वाचन, त्यो आम निर्वाचनको पछाडि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको उम्मेदवार गरेर त्यहाँ जुन अहिले दुई कार्यकाल, एक कार्यकालमा 4 देखि 5 वर्ष भन्ने तोकिएको छ, त्यो हिसाबमा चाहिँ अलि मजबुत भएर आउँछु कि भन्ने
तर बालेन शाह प्रधानमन्त्री बन्न किन तयार हुनु भएन?
त्यही एउटा कारण त्यो हुनसक्छ। एउटा
सुशीला कार्कीलाई भने समर्थन गर्नु, उहाँ त प्रधानमन्त्री बनिसक्नुभयो। अब
अहिले यस्तो छ ऋषि सर, अब अहिले सबै कुराहरू हामीले विकासका संरचना पहिला जति पनि छन् ती कुराहरू ध्वस्त भएको अवस्था छ। अहिले तुरुन्तै प्रधानमन्त्री हुन बित्तिकै पनि जुन मासले जुन चाहिँ बाहिरपट्टिको एउटा समुदायले बालेन बालेन भन्ने हिसाबको कुरा र उहाँबाट चाहिँ एचिभमेन्ट डेभलपमेन्टका कुराहरूको चाहिँ आशा गरेका छन्, त्यो चिज दिन सकिन्न यति छोटो समयमा। त्यसकारण चाहिँ अहिले बनाउने अन्तरिम सरकारले एउटा चाहिँ स्थिति बसालोस्, चुनाव आह्वान गरोस्, चुनाव पछाडिको चाहिँ समयमा चाहिँ म आफूले चाहिँ चुनाव जितेर आएर मैले चाहिँ केही समय लामो समय चाहिँ नेतृत्व गरेर केही कुराहरू डेभलपमेन्टको कुराहरू डेलिभर गर्न सक्छु भन्ने खालको उहाँको कुरा हुन सक्ला, त्यो हिसाबले पनि नआउनु भयो होला।
तर घाइतेहरूको पीडा छ होइन, शहीद परिवारको रुवावासी छ,
अब यो चेन्जेसको सवालमा यस्ता कुराहरू सामान्य कुरा हुनुहुन्छ।
उद्योग धन्दा ठप्प छ, उद्योगपतिहरू पीडामा छन्।
यो एउटा रेभुलेसन, यो रेभुलेसन हो। यो रेभुलेसनको क्रममा हिजोको चाहिँ सरकारले, केपी ओली नेतृत्वको सरकारले ती कलिला बालबालिकाहरू चाहिँ प्रति नेतृत्व जसले गरेका थिए तिनीहरूमा चाहिँ दमन गरेर गोली चाहिँ चलाउने आदेशमा कन्ट्रोल रोक लगाएको भए सम्भवतः यो परिस्थिति नबन्न पनि सक्थ्यो। त्यसको बावजुद ती कुराहरू चाहिँ अहिलेको जेनजी भनेको पुस्ता 25-28 वर्षभन्दा
जेनजी भनेको त विश्वमै चमत्कार गरे नि देशबाट त उनीहरूले, संसारमै चमत्कार।
संसारमै चमत्कार गर्ने, संसारको तागत भनेको जनता, त्यसमा पनि युवा शक्तिभन्दा अर्को कुनै छैन भन्ने कुराहरू मेसेज केही लाग्दैन, कसैको केही लाग्दैन,
युवाको अगाडि कसैको केही लाग्दैन, विश्वका तानाशाह बादशाह सबै निहुरिएका छन्, पतन भएका छन्।
सबै पतन भएका छन्। इतिहास छ, रेकर्ड छ, संसारभरिको रेकर्ड छ।
अब नेपालका नेताहरूलाई तपाईँहरू के गर्नुहुन्छ त?
नेपालका नेताहरूको विषयमा अब उहाँहरूले अब कसको नेतृत्वमा पूर्व प्रधानमन्त्रीहरू पुराना पार्टीका ठुला दलका नेताहरूले अब कसरी आफ्नो पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुहुन्छ, उहाँहरूले आफ्नै नेतृत्वमा चाहिँ फेरि चिजहरू अगाडि बढाउनुहुन्छ कि अर्कालाई नेतृत्व दिएर अगाडि आउने भन्ने कुरा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो।
ठुल्ठुला नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई।
हामीले चाहिँ नि अहिले आकलन गरेर यो गर्नुहुन्छ, हामीले यसो गर्छौँ भन्ने कुरा भएन। हामीले त बिल्कुल यो चाहिँ सिस्टमबाट भ्रष्टाचार भयो, अनियमितता भयो, बेरोजगारी भयो, युवाहरूले केही कुरा चाहिँ युवाहरूको कुरा सम्बोधन भएन। प्रत्येक दिन 4000 5000का दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ प्रत्येक दिन युवाहरू विदेशिनु पर्ने बाध्यात्मक स्थिति चाहिँ सिर्जना भयो। त्यसमा पनि पछिल्लो समय जुन सोसल मिडियाको कुराहरूलाई नियमन गरेर अगाडि गर्ने भन्ने कुराहरूको विषयमा पनि एउटा राम्रो प्रक्रियाबाट अगाडि बढ्न नसके पछाडि जेनजीले आफ्ना मागहरूलाई शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर अगाडि बढ्छौँ भन्ने कुराहरू राख्दा राख्दै जिल्ला प्रशासन कार्यालय समक्ष आफ्नो कार्यक्रमका चाहिँ आन्दोलनका चाहिँ चरणहरूको विषयमा बुँदागत रूपमा त्यहाँको चाहिँ सिडिओलाई दिइसके पछाडि पनि शान्तिपूर्ण तरिकाले अगाडि बढ्दै गरेको क्रममा जसरी चाहिँ सरकारको तर्फबाट सुरक्षा तरिकाबाट दमन गर्ने खालका क्रियाकलाप भए त्यसको परिणाम हो यो सबै।
अनि त्यसको परिणाम हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि रायमाझी, निकास त चाहियो, भ्रष्ट नेताहरूलाई के गर्नुहुन्छ क्या?
भ्रष्ट नेताहरूलाई अब नियम बनाएर अब हाम्रो चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो आउनुहुन्छ उहाँले चाहिँ भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने। अब सुशीला कार्की हाम्रो अहिलेको प्रधानमन्त्रीले तीनवटा माग राख्नु भएको छ।
के के माग ठ्याक्कै?
त्यो मागहरू भनेको एउटा चाहिँ नि यो जेनजी पुस्ताहरूले आफ्नो चाहिँ घाइतेहरू अथवा चाहिँ यसमा चाहिँ संलग्न भएका कहाँ को को चाहिँ छन्, घाइतेहरू छन्, अपाङ्ग के भएको छन्, तिनीहरूको स्वास्थ्य अवस्थाको कुराहरूलाई ख्याल गर्ने। दोस्रो चाहिँ हजुरको अब भ्रष्टाचार 46 साल पछाडि अथवा योभन्दा पहिलाको यो सरकारले चाहिँ नि भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई कुनै पनि कदम उठाएर अगाडि बढ्न सक्छ, त्यो कुरालाई गर्न पाउने र संसद विघटन गरिसके पछाडि मात्रै म सरकारको नेतृत्व गरेर प्रधानमन्त्री बन्ने कुराहरूमा इच्छुक छु भन्ने कुरा भइसकेपछि अन्ततः राष्ट्रपतिसँग यो कुरा मिलेपछि मात्रै उहाँ सरकारको नेतृत्व गरेर प्रधानमन्त्री भएर आउनुभएको हो। त्यस कारणले भ्रष्टाचारको विषयमा मलाई लाग्छ उहाँले नियमन गर्नुहुन्छ।
तर नेताहरूलाई कारवाही गर्नु पर्दैन, भ्रष्टहरूलाई जेलमा कोच्नु पर्दैन।
त्यो आउँछ, बेला आउँछ, सबै कुराहरू
हाम्रो देशमा धेरै काण्ड भएको छ 46 साल यता, ती काण्डहरूको छानबिन हुँदैन।
हो, त्यही हुन्छ, सबै काण्डहरूको छानबिन गर्नुहुन्छ। प्रधानमन्त्रीले त्यो उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नुहुन्छ। उहाँले चाहिँ छानबिन समितिबाट एउटा चाहिँ कसरी कारबाहीको प्रक्रिया अगाडि बढाउने, कसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने भन्ने कुराहरू त्यो स्टडी गरिरहनु भएको छ। अहिले आम जनताहरूले एउटा चाहिँ स्लोगनै बनाएका छन्, आमा चाहिँ भन्ने चाहिँ सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँबाट चाहिँ त्यो कस्तो खालको चाहिँ व्यवस्था बन्छ, कसरी चाहिँ सिस्टम बसाल्नुहुन्छ भन्ने विषयमा सबैको आशा छ उहाँबाट। हिजो पूर्व प्रधान न्यायाधीश भएको हिसाबले पनि उहाँले भ्रष्टाचारको विषयमा सुशासन कायम गर्ने विषयमा उहाँ चुक्नुहुन्न भन्ने चाहिँ सबैलाई आशा छ।
तर भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि अब उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउने, तर छानबिन गरेर मात्रै छोड्ने हो कि?
बनाउनु।
विगतमा प्रतिवेदनहरू कुनै पनि कार्यान्वयन भएको छैन।
अब त्यस्तो यदि भयो भने फेरि उहाँ अब जुन सरकार बन्छ त्यो सरकारबाट पनि फेरि आउने पुस्ताहरू सन्तुष्ट नहुने र त्यसले फेरि यही रूप लिने र त्यो असन्तुष्ट स्थिति भइसकेपछि
यो आन्दोलनको छैन, जेनजी पुस्ताको आन्दोलनको अगुवा सुदन गुरुङलाई तपाईँ चिन्नुहुन्छ?
सुदन गुरुङजी अब हाम्रो चाहिँ जेनजी पुस्ताबाटै चाहिँ बिलोङ्स गर्ने भए हुनाले, लिडर भएर उहाँले को नेतृत्वमा पनि धेरै कुराहरू भयो हुनाले
यो आन्दोलनको नेतृत्व उहाँले गरे होइन?
नेतृत्वमा उहाँ पनि हुनुहुन्छ, एउटा चाहिँ समूहमा साथीहरूमध्येको सदस्यमध्ये उहाँ पनि एउटा हो सुदन गुरुङ।
तर उहाँले म मन्त्री बन्दिनँ भन्नुभयो, अरूलाई पठाउँछु भन्नुभयो, जेनजी पुस्ता मन्त्री बन्दैन भन्नुभयो।
अब सुदनजीले आफू मन्त्री नबन्ने अहिले तत्काल केही कुराहरू सोच्नु भयो होला, उहाँ चाहिँ बन्दिनँ भन्नुभयो भने पाउनुभयो, नबन्न पनि सक्नुभयो। अरूलाई पठाउने विषयको कुराहरू भयो भने अथवा केही कुराहरू पछि अरू मासहरूले जेनजीका साथीहरूले होइन तपाईँ गएर कुनै एउटा मन्त्रालयको नेतृत्व गर्नुहोस् भन्ने कुरा भयो भने फेरि कन्भिन्स भएर आउन पनि सक्नुहुन्छ। यसको टुङ्गो लागेको छ, आउनु पनि सक्नुहुन्छ।
आउनु पनि सक्नुहुन्छ, तर अहिलेसम्म उहाँले नबन्ने भन्नुभएको छ।
अहिले कुरा त्यस्तो आएको छ, तर अब यसको आधिकारिक उहाँबाट चाहिँ कुनै डिसिजन भइसकेको अवस्था छ।
अब देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, समस्यामा छन् जनता, पीडामा छन्।
एकदमै।
कसरी तपाईँहरू काम गर्नुहुन्छ?
अब यसको लागि अब सबै कुरा सिस्टम बस्दै जान्छ, बन्दै जान्छ। अब यो व्यथिति अहिलेको व्यथिति होइन, यो पुरानो व्यथिति हो। यो व्यथितिलाई चाहिँ कन्ट्रोल गरेर सिस्टममा चाहिँ ल्याएर रोजगारीका कुराहरू सिर्जना गरेर युवाहरूलाई कन्भिन्स गरेर युवाहरूलाई रोजगारीका कुराहरू सिर्जना गरेर अगाडि साथ हातमा हात राखेर हरेक नेपालीका हरेक युवाहरूका मागहरू सम्बोधन गर्ने र हरेक युवाले आफ्नो पहुँच सबै ठाउँहरूमा पावर जहाँ योभन्दा पहिलाको व्यवस्थाहरू जस्तो पार्टीका चाहिँ सीमित कार्यकर्ताहरू मात्रै आफ्ना कुराहरूलाई चाहिँ राख्ने खालको परिस्थिति थियो, त्यो स्थिति चाहिँ नभएर सामान्य एउटा चाहिँ वर्गको भुइँ मान्छे पनि त्यहाँ गएर लिडरसँग समक्ष गएर आफ्ना कुराहरू राख्न पाउने व्यवस्थाको चाहिँ थालनी भएको हुनाले त्यसमा समस्या आउने दिनहरू मलाई लाग्छ लाग्दैन।
यो सरकार संविधान सम्मत बनेको छ?
संविधान सम्मत बनेको छ बिल्कुल। राष्ट्रपतिले संविधान सम्मत चाहिँ आह्वान गरेर संविधान सम्मत।
तर काङ्ग्रेस एमाले माओवादीले असंवैधानिक भयो भनेर भनेको छ।
त्यो त अब उहाँहरू अपोजिसनमा भएर बाहिर बसिसके पछाडि उहाँहरूको असन्तुष्टि रहने कुरा स्वाभाविक हो, फरक पर्दैन, केही फरक पर्दैन।
त्यसले केही फरक पर्दैन। यो सरकारले समयमा निर्वाचन गराउन सक्छ?
बिल्कुल गर्नुपर्छ,
6 महिनाभित्र गर्नुपर्छ। तर गराउन सक्छ सक्दैन?
होइन सक्छ, किन नसक्ने? नसक्ने कारण के छ? अहिले 6 महिना भनेको त इनफ समय हो।
सक्छ,
सक्छ।
त्यसो तपाईँले गर्ने पहिलो दोस्रो तेस्रो काम के के त आजको दिनमा जनतालाई? जस्तो शहीद परिवारको कुरा छ, कसरी गर्नु?
बिल्कुल। अहिले भर्खर पनि म यहाँ आउनुभन्दा अगाडि शहीद परिवारहरूको को को चाहिनेको अवस्था, बिरामीहरूको अहिले वर्तमान अवस्था के छ, को को शहीद भए भन्ने कुराको विषयमा चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सिभिल हस्पिटलमा भ्रमण गर्नुभयो। त्यहाँको बिरामीहरू चाहिनेको अवस्था के छ भन्ने विषयमा जानकारी लिनुभएको छ। मेरै चाहिँ जिल्लाबाट बिलोङ्स गरेको एकजना चाहिँ सार मगर भाइ चाहिँले पनि आन्दोलनको क्रममा मृत्यु भएको छ। त्यस कारणले उनीहरूको परिवारहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा छौँ। यी विषयहरू पनि प्राथमिकता,
यी विषयहरू पनि प्राथमिकमा पर्छ। हामीले देशको लागि काम गरौँ, जनताको लागि काम गरौँ, विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ। Thank you so much Rai भाइ, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you.
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।